नमस्ते सबैजनामा। आज चाहिँ हामी किप लेभल 4 च्याप्टर 4 वर्ड मिनिङ पढ्न जाँदैछौँ र आजको हाम्रो टपिकमा रहेको छ हाङ्गुगे उइरे है त। यो हाङ्गुगे उइरे भनेको चाहिँ कोरियाको संस्कार, कोरियाको संस्कार अर्थात् हाम्रो जीवनमा पनि लागू हुने संस्कार हो। यो चाहिँ मानिसहरू जन्मदेखि मृत्युसम्मको दुःख र सुखको बेलामा गरिने संस्कार अथवा क्रियाकलाप भनेर बुझिन्छ है त। जस्तै मानिस जन्मेपछि जन्मिँदाको खुसी, विवाहको खुसी र मान्छे स्वर्गवास भएपछि गरिने के छ दुःखमा गरिने संस्कार आदि भनेर बुझ्न सकिन्छ। म ढिला नगरी चाहिँ आजको हाम्रो वर्ड मिनिङ सुरु गर्न चाहन्छु। यहाँ उइरे, उइरे भनेको चाहिँ संस्कार, फिरोएन हादा, फिरोएन हादा पार्टी दिनु, छाङ्ने सिक्चाङ अन्तिम संस्कार गर्ने स्थान, छाङ्ने सिक्चाङ अन्तिम संस्कार गर्ने स्थान, अन्त्येष्टि पनि भनिन्छ। छुरे भनेको लमी, खोइन मृतक, छोइगुम मान्छे मरेको बेला दिइने पैसा अथवा दुःखको बेला दिइने पैसा, छोमुनगेक शोक व्यक्त गर्न आउने व्यक्तिहरू, छोमुनगेक शोक व्यक्त गर्न आउने व्यक्तिहरू, साङबोक मृतकको घरमा जाँदा लगाउने लुगा अर्थात् यो चाहिँ कालो हुन्छ। फेबेकुल हादा विवाहमा दुलहीले पहिलो पटक सासू ससुरालाई गरिने ढोकभेट, छोमुन हादा शोक व्यक्त गर्नु, हागेक पाहुना, हागेक पाहुना, फिन्सो लास राख्ने ठाउँ, याङजङ मृतकको फोटो, साङुल थाङ्गादा वियोग हुनु अर्थात् गुमाउनु, साङुल थाङ्गादा वियोग हुनु अर्थात् गुमाउनु, थुदिय अन्तत अन्त्यमा, थुरेप्ता डर लाग्नु, थुरेप्ता डर लाग्नु, थोजन प्रतिस्पर्धा, ख्वारो हादा काम धेरै गर्नु अर्थात् थकित हुनु, छ्वारेङ हादा छायाङ्कन गर्नु खिच्नु, युछाङ हादा भाषा फरेर बोल्नु, युछाङ हादा भाषा फरेर बोल्नु, ममछुदा रोक्नु, ममछुदा रोक्नु, छिछिदा कमजोर हुनु अथवा थाक्नु, होमछिदा डाँका मार्नु, वाछोक विवाहको मैनबत्ती, सयाक कसम, सयाक कसम, छोतपुल मैनबत्ती, छोतपुल मैनबत्ती, फुरानादा बेचैन हुनु, फुरानादा बेचैन हुनु, इबोनहादा, इबोनहादा अस्पतालमा भर्ना हुनु, सिल्फे असफलता, सिल्फे असफलता। त्यसपछि अर्को छ खोइयन अर्थात् छिलसुन छान्छी 70औं जन्मोत्सव, होइगाबेन अर्थात् वानगाप चान्छी भनेको चाहिँ 60औं जन्मोत्सव, थोल चान्छी भनेको चाहिँ पहिलो जन्मदिनको पार्टी, फेकिल चान्छी भनेको चाहिँ 100औं जन्मदिनको पार्टी, फेगिल चान्छी भनेको चाहिँ 100औं जन्मदिनको पार्टी, फानमेङरोक आगन्तुक रेकर्ड बुक, इन्साङजक यादगार हुनु, स्मरणीय हुनु, फुछिन बुबा, फुछिन बुबा, फेल्से हादा बित्नु अथवा स्वर्गवास हुनु, मेङबोगुल फिल्दा आत्माको चिरशान्तिको कामना गर्नु, खियक नादा सम्झना आउनु अथवा याद आउनु, इप्चाङहादा प्रवेश गर्नु, इप्चाङहादा प्रवेश गर्नु, सिन्नादा उत्साहित हुनु, सिन्नादा उत्साहित हुनु, छिन्याङहादा सञ्चालन गर्नु, प्रगति गर्नु। त्यसपछि अर्को छ सङ्नेन नाल भनेको चाहिँ सङ्नेनी नाल भनेको चाहिँ वयस्क भएको उपलक्ष्यमा मनाउने दिन, फारिन अन्त्येष्टि अथवा लास घाटमा लैजाने दिन फारिन, हन्वा हादा फुल चढाउनु अर्थात् माला अर्पण गर्नु, युजोक शोकाकुल परिवार अर्थात् मृतकको परिवार, खियोनादा कामना गर्नु, खियोनादा कामना गर्नु, छाङसु दीर्घायु, उइरोहादा सहानुभूति दिनु, नोरे खासा गीतका शब्दहरू, इन्साङ जगिदा यादगार हुनु, स्मरणीय हुनु, छाङ्ने भविष्य, युमेङहादा भनेको प्रसिद्ध हुनु, माझीहादा स्वागत गर्नु, सोजुङहादा बहुमूल्य हुनु अर्थात् महत्त्वपूर्ण हुनु।
छिन्छक नातेदार अथवा आफन्त, छुचुखादा अनुमान गर्नु, छुचुखादा अनुमान गर्नु, छिरुदा पार्टी दिनु, आयोजना गर्नु, खामगे खादा हृदय स्पर्शी हुनु अर्थात् हर्षित हुनु, फुन्जुहादा अत्यन्तै व्यस्त हुनु, एरोबुथ पहिलेदेखि नै अथवा प्राचीन कालदेखि नै। त्यसपछि अर्को छ छुगै गुमुल नेदा भनेको चाहिँ खुसियाली अर्थात् बधाईको उपलक्ष्यमा दिइने रकम, उइसिक अनुभव गर्नु, उइसिक अनुभव गर्नु, फिरोइन हादा बिहेको पार्टी दिनु, थोङ्गवा हादा पास गर्नु, पार गर्नु, खुइछान्दा झिझो लाग्नु, खुइछान्दा झिझो लाग्नु, सदुरुदा हतार हुनु, सदुरुदा हतार हुनु, फिन्नेदा उज्यालो पार्नु, हेउदो असल छोरामा हुनुपर्ने गुण, छङ्ग्यप्ता स्नेहपूर्वक महसुस गर्नु, खिनेमादा सम्झना गर्नु, एसाङहादा कल्पना अथवा पूर्वानुमान गर्नु, खल्ली अधिकार, खल्ली अधिकार, उइमु कर्तव्य, छनहादा सम्प्रेषण गर्नु, छरुल ओल्लिदा ढोक गर्नु, साङथोरुल ओल्लिदा यो भनेको जवान भइसकेपछि केटीहरूले कपाल उठाएर बाँध्नु अर्थात् काँटा लगाउनु भन्ने बुझिन्छ, जवान केटाहरूले, सरी। फिन्नेरुल कोत्ता भनेको चाहिँ जवान केटीहरूले कपालमा काँटा लगाउनु। त्यसपछि अर्को छ उनोङ हादा भनेको चाहिँ उनोङ हादा भनेको सपोर्ट गर्नु अर्थात् हुटिङ गर्नु, फेउजा जीवनसाथी, छिइन भनेको चिनेको व्यक्ति, सुमेङ आयु, थुमुल्दा बिरलै हुनु, कमै हुनु, थेजफादा स्वागत गर्नु, सम्मान गर्नु, खाप्चाक सुरौन भनेको चाहिँ अचानक अर्थात् अकस्मात, सुसुरो आफै, खान्सो आधा साधारण हुनु, सरल हुनु, खेलगुक नतिजा, चिप्दुरी घरपैँचो, खोङयाङ चुन्बी हादा प्रदर्शनको तयारी गर्नु, एने माया, छुक्कारुल फुरुदा बधाईको गीत गाउनु, छाङ्गाकुम भनेको छात्रावृत्ति, हुबेन धुम्रपान, छेगिम हादा जिम्मेवारी लिनु। हस्त आजको लागि हाम्रो वर्ड मिनिङ यहीसम्म हो। धन्यवाद।